अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। हामीले जुन रणनीतिक उद्देश्यको कुरा गरेका छौँ, समाजवादी विकल्पको कुरा गरेका छौँ, देशको राष्ट्रिय स्वाधीनताप्रति संवेदनशील भएर यसको रक्षाको कुरा गरेका छौँ, जसले सुशासन र सामाजिक न्यायको कुरा गरेका छौँ, हामीहरू जागरुक नहुने हो, हामीहरूले आफ्नो अभियानलाई गतिशील नबनाउने हो भने देश नराम्रो अवस्थातिर जान सक्छ, देश दुर्घटनातिर जान पनि सक्छ। किनकि संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले भन्दै आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ, दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोज्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्। त्यसकारण पनि यो समाजवादी मोर्चाले एउटा नयाँ विकल्प दिने ढङ्गले अगाडि नजाने हो भने खतरा छ। त्यसकारण हामी जागरुक हुनै पर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि हामीले भन्दै आएको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति भन्छौँ हामीले, सन्तुलित परराष्ट्र नीतिका दृष्टिकोणले पनि असन्तुलन पैदा हुने खतरा देखिएकै छ। त्यसकारण राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, हाम्रो परराष्ट्र नीतिको रक्षाको दृष्टिकोणले या त्यसलाई अझ परिमार्जन गर्ने दृष्टिकोणले पनि समाजवादी मोर्चा अझ सुदृढ हुन जरुरी छ। त्यसकारण मेरो दृष्टिमा र हाम्रो पार्टीको दृष्टिमा समाजवादी मोर्चालाई कुनै कार्यनैतिक ट्याक्टिकल इस्युको रूपमा होइन, देशमा कायम भएको यथास्थितिवादी र प्रतिगामी चरित्र र प्रवृत्तिका विरुद्ध अग्रगामी र समाजवादी विकल्प दिने शक्तिका रूपमा दीर्घकालीन रूपमा सैद्धान्तिक रूपमा यो समाजवादी मोर्चा छलफल गर्दै गएर कम्युनिस्ट ध्रुवीकरणको केन्द्र बन्न सक्छ। हामी सबैले यसलाई अन्ततोगत्वा एउटा विचारमा आधारित रणनीति र उद्देश्यमा आधारित केन्द्र बनाउने लक्ष्यसहित हामीले आपसमा पनि छलफल गर्दै जानुपर्छ। तर तत्काल देशमा देखा परेको राजनीतिक सङ्कट जुन अवस्था छ, त्यो अवस्थालाई मध्यनजर गरेर हामीले फेरि मोर्चाको तर्फबाट विकल्प दिने कोसिस गरि नै राख्नुपर्ने हुन्छ। समाजवादी मोर्चा जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जगाउने र एउटा नयाँ विकल्प दिने शक्तिको रूपमा यो अगाडि आउन सक्छ। अहिले हामी यहाँ 4 पार्टी छौँ। मेरो विचारमा अलिकति हामीले मेहनत गऱ्यौँ भने हिजो हामी सँगै रहेका पार्टी जो दुईटा भएका छन्, अहिले एउटा परिस्थितिमा ती दुईटै पनि मोर्चामा आउने सम्भावना हुन सक्छ। हामीले जति सक्रियता बढाउँछौँ मोर्चाको, जति गतिविधि हामीले अगाडि जनताको पक्षमा, राष्ट्रको पक्षमा बढाउँछौँ, त्यति नै यो मोर्चाको विस्तार हुने सम्भावना पनि बढ्दै जान्छ भन्ने मेरो विश्वास छ। कारण हामी सबैले त्यो कोसिस पनि गर्नुपर्ने छ भने रणनैतिक दृष्टिकोणले हामीले फेरि एउटै केन्द्र बनाउने उद्देश्यबाट पनि हामी विमुख चाहिँ हुन हुँदैन। कहिलेकाहीँ कमरेडहरूले मलाई चाहिँ ताकेर अलिकति अरुचि चाहिँ प्रचण्डले गर्यो कि क्या हो पार्टी एकतामा भन्ने पनि भन्ने गर्नुभएको छ। त्यो सत्य होइन। बरु म अलिअलि हतारो चाहिँ छिटो पार्टी एकता गरौँ भन्नेवाला हुँ, म नगरौँ भन्नेवाला होइन। यो कुरा प्रश्न होस् कमरेडहरूलाई। तैपनि माधवजीले भने जस्तै विचारमा एउटा सीमासम्म हाम्रो बुझाइमा एकरूपता नहुँदै, राजनीतिक मुद्दाहरूमा एउटा सीमासम्म एकरूपता नहुँदै हतारोमा एकता गरियो भने के हुन्छ भन्ने कुराको अनुभव पनि हामीलाई राम्रै प्राप्त भएको छ। त्यो कटु र तितो अनुभव पनि नेकपा गठन त हामीले गरेकै हो, तर पर्याप्त तयारी नहुँदा परिणाम त झन् नराम्रो निस्क्यो, त्यसले त झन् निराशा बनायो कम्युनिस्टहरूलाई, जनतालाई। त्यसकारण हामीले अहिले समाजवादी मोर्चालाई नै सुदृढ गर्दै लैजाने, छलफल गर्दै लैजाने र सकेसम्म छिटो, फेरि ढिलो गर्ने भन्ने चाहिँ होइन है माधवजी, तपाईँ छिटो सकेसम्म छिटो विचारमा एकरूपता पनि कायम गर्ने, राजनीतिक मुद्दाहरूमा पनि समझदारी कायम गर्ने, सङ्गठनात्मक मान्यता सिद्धान्तमा पनि कायम गर्नेतिर पनि हाम्रो ध्यान गइ नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यदि तपाईँहरूलाई यो लागेको छ कि माओवादी केन्द्र या त्यसको अध्यक्ष चाहिँ यो ध्रुवीकरण र एकताको निम्ति गम्भीर छैन कि भने पनि त्यो पनि सत्य होइन। त्यस कारण हामीले हतार गरेर गर्नु पनि हुँदैन, जुन हतारोले दुर्घटना निम्त्याओस्। फेरि हामीले यति ढिलो कछुवा गतिमा कि कहिले हो कहिले 50औं वर्ष जाने जस्तो पनि गर्न हुँदैन। त्यस कारण एउटा सन्तुलनमा अलिकति डायलेक्टिकल रूपले सोचेर एकता र ध्रुवीकरणको पनि हामीले कोसिस जारी राख्नुपर्छ। तर त्योभन्दा अगाडि समाजवादी मोर्चा मार्फत अहिले देशमा देखा परेको व्यथितिका विरुद्ध, देशमा देखा परेको यथास्थितिवाद र प्रतिगमनका विरुद्ध हामीले नेतृत्व लिने पहल चाहिँ ढिलो नगरी हामीले अहिले नै सुरु गर्नै पर्छ। मेरो विचारमा आजको यो कार्यक्रम भनेको देशमा त्यही विकल्प दिने हाम्रो मोर्चाको प्रयासको परिणाम हो। म तपाईँ सबै कमरेडहरू र मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ या यो कार्यक्रम जो सुनिराख्नु भएको छ, देशभरिका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी, नागरिक समाज सबैलाई पनि, खालि समाजवादी मोर्चासँग सम्बन्धित मात्रै होइन, अहिलेको राजनैतिक स्थितिप्रति चिन्तित, देशको भाग्य भविष्यप्रति चिन्तित सम्पूर्ण वर्ग समुदायलाई, बुद्धिजीवीहरूलाई, नागरिक समाजलाई पनि म अपिल गर्न चाहन्छु, हामी तपाईँहरू समेतसँग अन्तर्क्रिया गर्दै राष्ट्रिय राजनीतिमा एउटा नयाँ विकल्प, सकारात्मक र प्रगतिशील विकल्प, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्य सहितको विकल्पको निम्ति हामी अगाडि बढ्दैछौँ। हामीलाई तपाईँहरू सबैको साथ चाहिन्छ। म यो अपिल यो मञ्चबाट देशभरिका कमरेडहरू र देशलाई माया गर्ने सबैलाई पनि गर्न चाहन्छु। यसलाई गम्भीरतापूर्वक लिन अपिल अनुरोध पनि गर्न चाहन्छु। मैले अघिल्लो केही दिन अगाडि जति बेला हामीले आफ्नो पार्टीका केन्द्रका बैठक बस्दै थियौँ, हाम्रो पनि पार्टीको केन्द्रको बैठक, माधवजीको, विप्लवजीको, जी त भन्न मिल्छ नि, सबैको पार्टी केन्द्रको पनि बैठक थियो र केन्द्रका बैठकहरूले सबैले नै समाजवादी मोर्चालाई सक्रिय पार्नुपर्ने आवश्यकता बोध गरेपछि हामी फेरि यो मोर्चामा बसेर सक्रिय भएका हौँ भन्ने कुरा पनि तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र त्यो मात्रै होइन, गए केही दिन अगाडि हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौं अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ, त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यस कारण समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ। त्यसकारण यो कुनै ट्याक्टिकल कुरा होइन, यो राजनीतिक कुरा हो। यो विचार र सिद्धान्तबाट पनि हरेक दृष्टिकोणले नापेर चालिएका कदमहरू हुन्। त्यसकारण तपाईँ सबै कमरेडहरू अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बीचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बीचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। यो राम्रै काम गरेका छौँ।